यसपालिको जुन ग्राभिटी थियो इन्जुरीको, यो चाहिँ हाम्रो सोचभन्दा बाहिर नै रह्यो।
तपाईँको दिमागमा त्यो कहिले पनि त्यो कल्पना पनि हुँदैन।
यो जस्तै हाम्रो बुझाइमा के थियो भने आन्दोलन भयो भने लाठीचार्ज हुन्छ, असुल ग्यासहरू फालिन्छ, सानो बच्चाहरू थिए जो चाहिँ हातमा पनि गए, आउँदा आउँदै गोली लाएर, हजुर हजुर हातमै ज्यान गयो।
तपाईँको हातमा बच्चा गए, हातमै ज्यान गयो
र त्यसमा हेर्नु पर्दाखेरि हामी नै के सक थियौँ भने उहाँहरूको जुन लागेको बुलेटहरू छ नि, जस्तै पहिला पहिला हामीले यस्तो पनि देखाएको थियौँ तर घुँडाभन्दा मुनि लागेको देखाएको थियौँ, तर यसपालि चाहिँ हामीले घुँडाभन्दा माथि इभन टाउको, छातीमा, यहाँ हजुरको यहाँ लागेको, यहाँ कन्सेप्टमा लागेर यो गिद्दी नै बाहिर निस्केको तिनवटा बच्चाहरू नै हामीले देख्यौँ त्यो दिन। अब तिनीहरू त हातमै गए।
भनेको हार्ट साइडमै, हार्ट, फोक्सो, लङ्स।
हजुर, फोक्सो, यो छातीमा डिरेक्टली हानेको भनेको त्यो ग्राभिटी अफ इन्जुरी र यहाँ ठुल्ठुलो भेसल्सहरू हुन्छ, त्यसमा ब्लिडिङ भएर ज्यान त तुरुन्त तुरुन्तै नै जान्छ। जुन दुई तिनवटा अर्को बच्चाहरू जुन गए जसलाई डिरेक्टली छातीमै गोली हानिएको थियो, घाँटीमै लागेको पनि घाँटीमा पनि ठुलो प्वाल नै थियो, छातीमा जसको लाग्थ्यो, यो हिपहरूमा जसको लाग्थ्यो, जसको थाइहरूमा लाग्थ्यो। एकजना बच्चालाई जब हामी रिसस्किटेसन भन्छौँ, दुईवटा ठुलो भेन खोलेर रिसस्किटेट गर्दाखेरि उसले र उसलाई इन्टुबेट गर्ने जब हामी तयारी गर्दैथ्यौँ, उसले एउटा स्टेटमेन्ट भनेको म बिर्सिनै नसक्ने नै भएको छु। उसले के भन्दा, ल दाजु कोसिस गरिदिनुहोस्।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी ट्रमा सेन्टरमा आएका छौँ र 23 गते र 24 गते जुन किसिमका घटनाहरू भए, म एकदम भूमिका बाँध्ने अवस्थामा छैन, म बाँध्दा पनि बाँच्दिनँ। र यहाँ ट्रमा सेन्टरमा के कस्ता खालका बच्चाहरू आए, त्यो दिन कस्ता कस्ता ठाउँमा गोली लागेका थिए, डाक्टर साहबहरूले कसरी त्यहाँनिर चाहिँ उहाँहरूको ज्यान बचाउनु भयो, कतिको ज्यान बचाउन सक्नु भएन र के कस्ता बुलेट गोलीहरू चाहिँ प्रहार भएका थिए, अलिकति पनि न्यूनतमभन्दा न्यूनतम मापदण्ड अपनाइयो कि अपनाइएन, म योभन्दा धेरै भन्दिनँ। यहाँहरूले यो इन्टरभ्यू चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ सुनिदिनु हुन्छ भन्ने मैले आशा गरेको छु र डाक्टर साहबलाई म सुरुमै पनि धन्यवाद भन्न चाहन्छु उहाँहरूको टिम, किनभने उहाँ चाहिँ एनेस्थेसिया एन्ड क्रिटिकल विभागको चाहिँ विभागीय प्रमुख हुनुहुन्छ डाक्टर साहब, डाक्टर रूपेश कुमार यादव हुनुहुन्छ, उहाँ प्राध्यापक डाक्टर हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गरेका छौँ, उहाँसँगको कुराकानी यहाँ समक्ष म प्रस्तुत गर्नेछु। डाक्टर साहबलाई स्वागत छ।
नमस्ते।
कस्तो छ स्थिति डाक्टर साहब? अब निकै खटिनु भएको छ, सुत्न खान बस्न गाह्रै होला, के छ अवस्था?
गाह्रो नै थियो दिनहरू। अब भन्नुपर्दाखेरि मेरो डिपार्टमेन्टको रिसोर्सेस, ह्युमन रिसोर्सेसहरू त अलिकति गलेको पनि छन् फिजिकली, र एलोङ विथ that चाहिँ मेन्टल प्रेसर पनि महसुस गरिरहेछन्। र दुई एकजना मेरा कलिगहरूले पनि आफ्नो फेसबुक स्ट्याटस पनि थकाइ पनि भयो, गलियो पनि, र अब बिस्तारै अलि इरिटेट पनि हुन थालियो। किन भन्दाखेरि यहाँको प्रेसर र फ्यामिली प्रेसर यो दुइटै ब्यालेन्स गर्न अलिकति गाह्रो नै भइरहेछ। र अर्को कुरा यसमा के जोडियो एकदम संवेदनशील कुरा भन्दाखेरि एकदम भर्खरका बच्चाहरू जोडियो यसमा चाहिँ। अब प्रायः सबैजना हामी एउटै एजका छौँ र सबैको बच्चाहरू पनि सानसाना नै छन्। यो चिजहरू पनि डिरेक्टली फ्यामिलीसँग रिलेटेड जस्तो मान्यौँ हामीले पनि, किन भन्दा आफ्नै बालबच्चालाई यस्तो भएको भन्ने हिसाबले नै हामीले कल्पना पनि गऱ्यौँ र यो आँखाले यो चिज देखियो पनि, त्यही भएर अलिक गाह्रो गाह्रो नै भएको छ।
डाक्टर साहब, अब चिकित्सकहरू त फ्रन्ट लाइनमै हुन्छन् होइन, अब ट्रमा सेन्टर भनेको मैले धेरै विश्लेषण पनि गर्नु परेन, अब तपाईँहरूको रेगुलर ड्युटी त भइ नै हाल्छ, तर पनि त्यो दिन 23 गतेको दिन जसरी एकपछि अर्को गर्दै गोली लागेका जुन बच्चाहरू आए र ती बच्चाहरूको जसरी तपाईँले एउटा दत्त चित्तका साथ जसरी चाहिँ एउटा गम्भीरताका साथ तपाईँले ट्रिटमेन्ट गर्नुभयो, उपचारमा खटिनुभयो, केही फरक खालको फिलिङ्स आयो रेगुलर तपाईँहरूको ट्रिटमेन्ट र त्यो दिनको आकस्मिक त्यो खालको भवितव्यमा?
भइरहेछ। राम्रो प्रश्न गर्नुभयो। हामी त्यो दिन पनि सोमबारको दिन रुटिनली जसरी अब आए दिनको दिनचर्या जस्तो गरेर 8:30 बजे आफ्नो अपरेसन थालि नै सकेका थियौँ। आइसियु राउन्ड गर्ने टिमले आइसियु राउन्ड गरिरहनु भएको थियो, ओटी गर्ने टिमले ओटी गरिरहनु भएको थियो र हामी एनेस्थेसियाको हिसाबले हामी प्री एनेस्थेटिक चेकअप पनि क्लिनिक चलाउने गर्छौँ र क्रोनिक पेनको पनि क्लिनिक चलाउने गर्छौँ। सबै चिज राम्रै चलिरहेको थियो, तर एउटा चिज त ब्याक अफ the माइन्डमा थियो नै कि आज 11 बजेदेखि आन्दोलन हुँदैछ भनेर।
र हामीले के महसुस गरेका थियौँ भने आए दिनको आन्दोलन जस्तै नै होला सायद, र यसपालि त्यति डिफिकल्ट पेसेन्ट पाइन्छ भन्ने अनुमान त गरेका थिएनौँ। किन भन्दाखेरि यसपालि सानो बच्चाहरूले गर्दै थिए र सायद राज्य त्यति हार्स नहोला बच्चाहरूमाथि भन्ने हामीले चाहिँ त्यसो अनुमान गरेर तैपनि हामी प्रिपेयर्ड त थियौँ। आए दिनको जस्तै हामी ट्रमासँग त एभ्री डे डिल नै गर्छौँ। अब कयौचोटि भनौँ न बस दुर्घटना भएर एकैचोटि 30-40 जना आउने, 50 जना आउने, यो चिजहरू त हामीले देखि नै रहेको थियौँ। तर यसपालिको सिनारीमा चाहिँ हामी प्रिपेयर्ड हुँदा हुँदैखेरि पनि यसपालिको जुन ग्राभिटी थियो इन्जुरीको, यो चाहिँ हाम्रो सोचभन्दा बाहिर नै रह्यो।
ए तपाईँको दिमागमा त्यो कहिले पनि त्यो कल्पना पनि हुँदैन
यो जस्तै हाम्रो बुझाइमा के थियो भने आन्दोलन भयो भने लाठीचार्ज हुन्छ, असुल ग्यासहरू फालिन्छ या चोटपटक दौड्दाखेरि चोटपटक लागेको यस्तो खालको बिरामी आउँछन् र गोली नै लागेको भन्ने कुरा त्यति साह्रो अनुमान चाहिँ हामीले मतलब एन्टिसिपेट गरिसकेको थिएनौँ। कुरा सबै चिज ठिकै चल्दै थियो। मेरो रुटिन ओटी, मसँग 5वटा थिएटर छ, 5वटा ओटी मेरो चलि नै रहेको थियो, नियमित कार्यहरू भइ नै रहेको थियो। तर हामी चाहिँ मिडियासँग चाहिँ भनौँ न न्युजहरू बाहिर न्युज के भइरहेछ के भइरहेछ, कति बेला हामी प्रिपेयर्ड हुनुपर्ने इत्यादि कुराहरूको लागि चाहिँ हामी प्रिपेयर्ड चाहिँ थियौँ। कुरा चाहिँ 1 बजेदेखि हामी कहाँ खबर आयो कि अब डिजास्टर आउन लाग्छ भन्ने कुरा। त्यही भएर मैले चाहिँ एज अ डिपार्टमेन्ट हेड मैले के गरेँ भन्दाखेरि माथि अपरेसन भइरहेको चाहिँ टिमलाई पहिले जानकारी गराइदिएँ कि अब धेरै लामो जुन हामीले लिस्ट राखेको छौँ, लामो अपरेसन समय लाग्ने अपरेसन, त्यो चाहिँ सक्दो स्टार्ट नगरौँ या जटिल नै छ भने तुरुन्तै स्टार्ट चाहिँ गरौँ, तर अपरेसन कोठा चाहिँ एउटा दुइटा चाहिँ हामीले खाली गर्नुपर्छ है भनेर पहिलो कुरा त्यो प्लान गऱ्यौँ। र त्यसपछि मैले ह्युमन रिसोर्सेस मोबिलाइज गर्न थालेँ। क्वालिफाइड एनेस्थेसियोलोजिस्टहरू नै चाहिन्छ फ्रन्ट लाइनर हिसाबले यो यस्तो खालको सिचुएसनलाई ट्याकल गर्नको लागि भनेर। हामीले के गर्यौँ भन्दाखेरि अपरेसनमा भएको 2-3 जना मेरो कलिगहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले इमिडिएटली इमर्जेन्सीमा सिफ्ट गरेँ र त्यहाँ भएको मेरो मेडिकल अफिसर जो एनेस्थेसियासँग रिलेटेड छ उहाँहरूलाई पनि इमर्जेन्सीमा सिफ्ट गरेँ। हामीलाई दोहोरो प्रेसर पऱ्यो। एउटा त मैले जुन अपरेसन गरि नै रहेको छु उहाँहरूको पनि टेक केयर हाम्रो जिम्मामा नै पर्ने भयो र अब आउन लागेको जुन इन्ज्योर्ड बिरामीहरू डिजास्टर भइसकेपछि उहाँहरूको पनि टेक केयर हामीले नै गर्नुपर्ने भयो।
जुन डिजास्टर भयो।
त्यही भएर मेरो टिम चाहिँ दुई भागमा बाँड्यौँ हामी। चाहिँ रुटिन केयरको लागि पनि छोड्न मिलेन, त्यो पनि चलि नै राख्यो। एलोङ विथ that चाहिँ इमर्जेन्सीलाई पनि प्रिपेयर भयो। अब ओटी मात्रै अपरेसन कोठा मात्रै प्रिपेयर गरेर भएन, मलाई आइसियु र एसडियुको पनि तुरुन्तै मैले चाहिँ क्विक सर्वे गरेँ र यहाँ सार्न मिल्ने बिरामी चाहिँ मैले वार्डमा सिफ्ट गरेँ र त्यहाँ वार्डमा सिफ्ट गर्न नमिल्ने बिरामी चाहिँ मैले हाई डिपेन्डेन्सी वार्डमा सिफ्ट गरेँ र एसडियु हाई डिपेन्डेन्सी युनिटको वार्डको बिरामी चाहिँ मैले वार्डमा सिफ्ट गरेँ। लगभग लगभग आइसियुमा मैले 6वटा बेड खाली गराएँ, एसडियुमा 4वटा बेड खाली गराएँ र पोस्ट अपरेटिभ वार्ड या पोस्ट एनेस्थेसिया केयर युनिट वार्डमा 3टा बेड मैले खाली गराएँ। लगभग लगभग मैले 12 देखि 13वटा बेड चाहिँ खाली गराएँ र तल इमर्जेन्सीमा पनि थ्रु आउट the time मैले कोअर्डिनेट चाहिँ गरिरहेको थिएँ। अनि हामीले एउटा टिम चाहिँ हामी चाहिँ रुटिन प्र्याक्टिस नै के छ भने डिजास्टर आउन लाग्छ भने हामी एउटा टिम एक्टिभेट चाहिँ हुने गर्छौँ, किनकि यो त हामी रुटिनली नै यो कामहरू गर्छौँ। र त्यहाँ चाहिँ मलाई चाहिने जे जस्तै हजुरको एन्डोट्र्याकियल ट्युब भयो, सिपिआर गर्दाखेरि एम्बु ब्यागहरू चाहिन्छ या डिफिब्रिलेटर र भेन्टिलेटर चाहिँ एक्टिभेसन, यो सबै चिज चाहिँ हामीले इमिडिएटली स्टार्ट नै गऱ्यौँ। त्यसपछि मैले मेरो जुन ह्युमन रिसोर्सेस तल पठाएको थिएँ, लगभग लगभग 2, 2:15देखि बिरामीहरू 1:45देखि 2, 2:15को बिचदेखि बिरामीहरू आउन थाल्नुभयो। कयौँ सानो बच्चाहरू थिए जो चाहिँ हातमा पनि गए, आउँदा आउँदै गोली लाएर, हजुर हजुर हातमै ज्यान गयो।
तपाईँको हातमा बच्चा गए, हातमै ज्यान गयो,
र त्यसमा हेर्नु पर्दाखेरि हामी नै के सक थियौँ भने उहाँहरूको जुन लागेको बुलेटहरू छ नि, जस्तै पहिला पहिला हामीले यस्तो पनि देखाएको थियौँ तर घुँडाभन्दा मुनि लागेको देखाएको थियौँ, तर यसपालि चाहिँ हामीले घुँडाभन्दा माथि इभन टाउको, छातीमा, यहाँ हजुरको यहाँ लागेको, यहाँ कन्सेप्टमा लागेर यो गिद्दी नै बाहिर निस्केको तिनवटा बच्चाहरू नै हामीले देख्यौँ त्यो दिन। अब तिनीहरू त हातमै गए, छातीमा पनि बुलेट हानिएको थियो।
भनेको हार्ट साइडमै, हार्ट, फोक्सो, लङ्स।
हजुर फोक्सो यो छातीमा डिरेक्टली हानेको भनेको त्यो ग्राभिटी अफ इन्जुरी र यहाँ ठुल्ठुलो भेसल्सहरू हुन्छ, त्यसमा ब्लिडिङ भएर ज्यान त तुरुन्त तुरुन्तै नै जान्छ, यस्तोहरू पनि थिए। र त्यसको क्रममा जस्तै जुन अब जसलाई बचाउन सकिन्न थियो त्यता उहाँहरूलाई एउटा ब्ल्याक जोनमा राखेर त्यसपछि अरू चाहिँ हामीले स्टार्ट गऱ्यौँ ट्रिटमेन्टमा। कयौकजनालाई त हामीले तुरुन्तै जसले सास फेर्न सकिरहेको थिएन, जसको ब्लिडिङ थियो, तुरुन्तै आइभिएसएस दुईवटा ठुल्ठुलो क्यानुलाले गरेर फ्लुइडहरू दिएर उसको इमिडिएटली त्यो फ्लुइड दिने क्रममा, भेन खोल्ने क्रममा हामीले इन्भेस्टिगेसनको लागि स्याम्पल पनि पठाएर तुरुन्तै ओटीमा पनि इन्फर्म गऱ्यौँ, आइसियुमा पनि इन्फर्म गऱ्यौँ। र यो गर्ने क्रममा हामी टु डिभाइडेड टिममा थियौँ र हाफ डिभाइडेड टिममाथि चाहिँ हामी अपरेसन गर्नमा जुटिहाल्यौँ। इमिडिएटली 5वटा टेबल खाली भइसकेको थियो मेरो र इमिडिएटली 5वटा अपरेसन चाहिँ हामीले सुरु नै गऱ्यौँ त्यो बेला।
अब डाक्टर साहब, बिचमा त्यो ब्लडको पनि अभाव भएका कुराहरू आए र कतिपय उनीहरूका साथी आफन्तहरूले चाहिँ यहाँ बाटो हिँड्ने मान्छेलाई पनि प्लिज ब्लड चाहियो, रगत दिनुहोस् पनि भनेरे। अनि तपाईँहरूले पनि रेड क्रस लगायतका संस्थाहरूसँग चाहिँ समन्वय गर्न पनि निकै चटारो पऱ्यो भन्ने पनि न्युजहरू आए। के भएको थियो त्यो चाहिँ?
हजुरले भन्नुभएको सही कुरा। यो त अब जस्तै यसमा यो इन्जुरी नै हजुरलाई बुलेट डिरेक्ट लाग्यो, भेसलमा छुन्छ, भेसलबाट डिरेक्टली ब्लिडिङ नै हुन्छ। यसमा त हामीलाई ब्लडको एकदम अभाव नै भएको थियो। तर मेरो ल्याबको चाहिँ कलिग हुनुहुन्छ डाक्टर स्मृति, उहाँले चाहिँ एकदम यसमा साथ दिनुभयो र उहाँहरूले रेड क्रस लगायतका र यसमा अर्को कुरा भन्नुपर्दाखेरि हामीलाई जनताहरूले पनि एकदम साथ दिएको, यत्तिकै भलन्टियरले नै आएर म चाहिँ ब्लड डोनेसन गर्न रेडी छु भनेर पनि आउनु भएको थियो।
दिनुभयो है जनताहरूले
र एक टिम चाहिँ त्यतापट्टि खट्यौँ र एक टिम चाहिँ र एभ्री डेको हाम्रो जस्तै 2-3 घन्टा 2-3 घन्टामा अपडेट पनि भइरहेको थियो कि मसँग कुन ग्रुपको ब्लड कतिवटा छ भनेर। हामीले एउटा सिनियरहरूको एउटा भाइबर ग्रुप छ, त्यसमा चाहिँ अपडेट भइरहेको थियो हामीलाई कतिवटा ब्लड छ कतिवटा भन्ने हिसाबले। तर हो जुन दुई तिनवटा अर्को बच्चाहरू जुन गए जसलाई डिरेक्टली छातीमै गोली हानिएको थियो र यसपालिको इन्जुरी भनेको सानो सानो त्यो पिलेटहरू जस्तो थिएन, ठुलो प्वाल नै थियो। भनेपछि त्यो ठुलो बुलेट नै युज भएको भन्ने हामीले अनुमान गऱ्यौँ। जस्तो हजुर प्वाल ठुलो थियो, जसको इन्ट्री र एक्जिट वुन्ड नै थियो, ठुल्ठुलो प्वालहरू नै थिए।
भनेको ब्लास्ट गर्ने टाइपकै भित्र
यो डे वानको मन्डेको कुरा गर्दैछु म। हजुरको घाँटीमै लागेको पनि घाँटीमा पनि ठुलो प्वाल नै थियो, छातीमा जसको लाग्थ्यो, यो हिपहरूमा जसको लाग्थ्यो, जसको थाईहरूमा लाग्थ्यो, थाईमा लागेको त हजुरको यत्रो प्वाल भएर यो लामो फिमर बोन एउटा रहन्छ, ठुलो बोन हो यो बोन हजुरको स्याटर्ड भएर त्यस्तो स्थितिमा पनि आउनु भएको थियो। तर बच्चाहरूको हौसला चाहिँ हामीले पनि मान्नुपर्छ। कहिले मलाई दुख्यो या इत्यादि कुराहरू केही पनि राखेनन् उहाँहरूले।
बच्चाहरूले।
बच्चाहरू यति मनोबल हाई थियो उहाँहरूको। इभेन अपरेसन 3मा एकजना, नाम त म खुलाउन चाहिनँ, एकजना बच्चालाई जब हामी रिसस्किटेसन भन्छौँ, दुईवटा ठुलो भेन खोलेर रिसस्किटेट गर्दाखेरि उसले र उसलाई इन्टुबेट गर्ने जब हामी तयारी गर्दैथ्यौँ, उसले एउटा स्टेटमेन्ट भनेको म बिर्सिनै नसक्ने नै भएको छु। उसले के भन्दा, ल दाजु कोसिस गरिदिनुहोस्, बाँच्ने लेखिया रहेछ भने बाँचौँला, यतिसम्म पनि भनेको चिजहरू पनि हामीले देख्यौँ। तर फर्चुनेटली राम्रो भयो र उसको आन्द्राको अपरेसन पनि भयो र आन्द्राको एक भाग काटेर हटाउनु परेको थियो। यसलाई राइट हेमिकोलेक्टोमी भनिन्छ। डाक्टर विकास नेपाल र उहाँको लगायतका टिमहरूले, डाक्टर पङ्कज यादव उहाँहरूको टिमहरू आएर, सिटिभिएसको डाक्टर मयङ्कहरू यिनीहरू पनि आएर इमिडिएटली नै हामीले अपरेसन गऱ्यौँ र त्यो पार्टको हामीले टेक केयर चाहिँ गऱ्यौँ। अहिले चाहिँ हामीले आइसियुमा राखेछौँ र उहाँको स्थिति चाहिँ अहिले राम्रो हुँदै नै गएको छ, प्रोग्रेस छ।
ए प्रोग्रेस छ, प्रोग्रेस छ। अब डाक्टर साहब एउटा कुरो मलाई सोध्न मन लाग्यो, जस्तो बुलेटकै कुरा गर्दाखेरि रबर बुलेटले चाहिँ कतिसम्म क्षति गर्छ तपाईँहरूलाई थाहा हुन्छ नि डाक्टर साहब?
यस्तो छ, रबर बुलेटले तपाईँको डिस्टेन्स एउटा कुरा भयो र रबर बुलेटले तपाईँलाई इन्जुरी, पेनिट्रेटिङ इन्जुरी सक्दो गर्दैन, चोट चाहिँ बेसी पुर्याउँछ। तर पातलो भेसलहरू जहाँ हुन्छ नि त्यो ठाउँमा कहिलेकाहीँ या पातलो स्किन भन्न खोजेको मैले, पातलो स्किन भएको एरिया छ भने त्यसले इन्जुरी चाहिँ सम लेभल अफ इन्जुरी चाहिँ गर्न सक्छ। मन्डेको कुरा गर्नु पर्दाखेरि सन्डे र मन्डेमा चाहिँ हामीले के अरे सरी मन्डे र ट्युसडेमा एकदम फरक ग्राभिटी अफ इन्जुरी थियो। मन्डे हजुरलाई ठुल्ठुलो बुलेट लागेको केसहरू हामीले पाएको थियौँ, तर ट्युसडे चाहिँ हामीले ठुलो बुलेट होइन, सानो सानो छर्राहरू धेरै छरिएका त्यस्तो टाइपको इन्जुरी पाएको थियौँ। तर त्यसमा पनि तिनवटा बिरामी चाहिँ त्यो भनौँ न मेरुदण्डमा यो स्पाइनल कर्डमै सर्भाइकल यहाँ चाहिँ दुईवटा बुलेट गएर अड्केको, जसले गर्दा चाहिँ ब्रेन डेथ भएको, त्यो पनि हामीले पायौँ। एकजनाको चाहिँ हामीले कोसिस पनि गऱ्यौँ र उहाँ चाहिँ अहिले आइसियुमा हुनुहुन्छ र उहाँको स्थिति चाहिँ राम्रो छैन।
एकदमै गाह्रो स्थिति छ। र अर्को एकजना जस्तै दुईटाको सर्भाइकल भयो र एकजनाको चाहिँ हामीले इमिडिएटली यो ट्युसडेको कुरा गर्दैछु, ट्युसडे हामीसँग बेड अभाइलेबल अलिक टाइट भएको भएर हामीले वीरमा पनि कोअर्डिनेट गरिसकेका थियौँ र एकजनालाई चाहिँ हामीले वीर हस्पिटलमा सिफ्ट गरेका थियौँ। उहाँको पनि सेम यही स्पाइनल कर्डमै, सर्भाइकल स्पाइनल कर्डमा गएर बुलेट अड्केको देखियो। र अर्को त्यो दिन हामीले देखेको यो थोराको लम्बर रिजनमा चाहिँ मेरुदण्डको छेउमा प्यारास्पाइनल मसल्स भन्छ, त्यहाँ गएर बुलेट अड्केर दुईवटा खुट्टा नचलेको पनि थियो र हामीले तुरुन्तै अपरेसनमा पनि लग्यौँ। तर अब टाइमले भन्छ उहाँको वेदर उहाँ यो दुईवटा खुट्टाले हिँड्न सक्न हुन्छ कि नै भन्ने कुरा चाहिँ र यस्तै थियो। र दुईवटा अर्को इएनटी नाक कान घाँटीको डाक्टर साहबले गर्नुभएको थियो। यहाँ चाहिँ मेजर मेजर भेसल नै हुन्छ हजुरको, इन्टरनल जुगुलर र क्यारोटिड हुन्छ। इन्टरनल जुगुलर भेसलमा बुलेट लागेर त्यो भेसल चाहिँ तपाईँको इन्जुरी भएको चाहिँ देखियो। सायद हुनसक्छ 1 मिलिमिटर मात्रै तलमाथि भेसल लागे, गोली लागेको भए, सायद इन्टरनल क्यारोटिड, सरी, क्यारोटिड मात्र लागेको भए उहाँ त त्यहीँ टेबल, त्यहीँ भेनुमै कोल्याप्स हुन सक्थ्यो होला। तर फर्चुनेटली उहाँको इन्टरनल जुगुलर भेसल इन्जुरी भएको भएर त्यो चाहिँ रिपेयर गरेर उहाँ राम्रो गर्दै हुनुहुन्छ, एचडियुमा हुनुहुन्छ र आज हामी एचडियुबाट वार्ड पनि सिफ्ट गर्ने प्लान छ हाम्रो।
ओ डाक्टर साहब, अब चिकित्सक भनेको हामी पत्रकार भनेको चाहे वकिल हुन्, हामी पनि एउटा चाहिँ अधिकारकर्मी पेसागत समूह नै हो, होइन? यो समग्र यो घटना हेर्दाखेरि जुन एजको बच्चाहरूको जस्तो भन्नुभयो तपाईँले कि हामी प्रिपेयर त थियौँ, तर बच्चाहरूको चाहिँ प्रदर्शन छ, चोटपटक लाग्ला, कुद्लान्, दौडिलान्, घाइते होलान्, धेरै से धेरै भयो भनेदेखि टियर ग्यास लाग्ला, त्यो खालको इन्जर्डहरू चाहिँ आउँछन् भनेर हामी चाहिँ स्ट्यान्ड बाई थियौँ भन्नुभयो। तर अहिले यो समग्र हेर्दाखेरि त हामीले 62 63को नै आन्दोलन देखेकै हो, होइन? अब 46 47को कतिले देखियो, कतिले देखेन, हामीले अलिअलि देखायो। यो कन्डिसन हेर्दाखेरि त यसपटक चाहिँ घाइतेहरूको अवस्था हेर्दाखेरि चाहिँ मिनिमम त्यो अधिकारका कुराहरू त केही पनि देखिएन त्यसो भए।
हजुरले भन्नुभएको सही कुरा हो। अब त्यो विषयवस्तुमा म सक्दो प्रवेश इन्टर गर्न चाहिनँ र तापनि एक आम नागरिक हिसाबले मैले भन्नुपर्दा
होइन, अहिले अलिकति हामी ल ठिकै छ, म पत्रकारबाट बाहिर जाउँला, तपाईँ एज अ चिकित्सक बाहिर गएर पनि यसो हेर्दाखेरि
न्युट्रली
सचेत नागरिकको हैसियतमा
त्यो हिसाबले गर्नु पर्दाखेरि सायद रुल्स चाहिँ ब्रिच भएको भन्ने हामीले माने। अब सिम्पल कुरा थियो, कसैलाई चित्त बुझेन भने उसले कुरा राख्न पाउँछ र उसले धनजनको क्षति गर्छ या मानवीय केही अप्ठ्यारो कामहरू गर्छ भने त्यसलाई रोक्ने केही स्टेप्सहरू हुँदो होला मेरो सामान्य बुझाइमा। जस्तै प्रोटेस्ट त भनौँ न, आफ्नो कुरा राख्नु त पाइयो के अरे। अब यो राख्ने क्रममा अलिकति भनौँ कसैले युथ यङ ब्लड छन्, अलिकति एक्स्ट्रा उसले भनौँ न
प्रेजेन्टेसन एक्स्ट्रा हुनसक्छ उनीहरूको।
अभियसली आउँछ। अनि त्यो क्रममा रोक्ने केही स्टेप्सहरू हुँदो होला, जस्तै पहिला भनौँ न बार बनाएर रोक्ने, त्यसपछि भएन भने उसलाई भन्ने, अब त्यसपछि पनि भएन भने पानी फोहोर फाल्ने, भएन भने बल्ल त्यसपछि टियर ग्यास राख्ने, त्यसपछि पनि भएन भने बल्ल उसलाई लाठीचार्ज गरेर यो भिडलाई नियन्त्रण गर्ने भन्ने प्रोसेसहरू छ। तर अब यो यसपालिको यो जुन आउटकम हामीले देख्यौँ, यो त अनएन्टिसिपेटेड नै थियो र यसलाई अब मैले भन्न मिल्ला कि नमिल्ला, अमानवीय नै व्यवहार हामीले चाहिँ
एक वर्डमा भन्दा यो अमानवीय व्यवहार बच्चाहरूसँग चाहिँ।
हजुर, बच्चाहरू हो, अब उनीहरू युथ छ, उनीहरूसँग अब अनि फेरि पनि छ उनीहरूको त भनौँ न के कुराहरू राखे उनीहरूले, उनीहरू त स्कुलको ब्याग, स्कुलको युनिफर्म, टाईमा उनीहरू भिडन्त गर्न आएका होइनन् नि त।
युनिफर्म,
उसले त आफ्नो कुरा राख्न खोजेको थियो र भनौँ न उसको माइन्ड सेटअप कति नै मच्योर्ड होला र उनीहरू, उसले त आफ्नो कुरा कहाँ लगेर राखौँ भन्ने हिसाबले उसले कसैले सुनवाई भएन होला र त ऊ बाटोमा ओर्लिएर यो मेरो कुरा पनि सुनिदिनु पर्यो है भनेर उसले राख्न खोजे होला यो कुरा त। अब यो चिजमा त तर आउटकम हामीले हेर्दाखेरि
डाक्टर साहब, अहिले पछिल्लो अपडेट चाहिँ गराइदिनुहोस् न हामीलाई, कस्ता कस्ता चाहिँ बिरामीहरू छन् अलिकति त्यो पनि।
ओके, छोटकरीमा भन्नुपर्दाखेरि हामीले मन्डे र ट्युसडे मात्रै 31वटा अपरेसन गऱ्यौँ यहाँ। लगभग लगभग हामीले 175 जनाको उपचार चाहिँ गऱ्यौँ, जसमध्ये 31 जनाको चाहिँ अपरेसनै गरेको हो। ओके, फेरि यो कस्तो टाइपको इन्जुरी हुन्छ भने हजुरलाई आज अपरेसन गर्यो अब सक्यो भने त्यस्तो हुँदैन। जस्तै हजुरको छर्रा लागेको छ, बुलेट लागेको हुन्छ, घाँटीमा, टाउकोमा, मस्तिष्कमा, पेटमा, आन्द्रामा, यो घुँडामा जोर्नीहरूमा यो एकचोटि त अपरेसन भएर हामीले बुलेट त निकाल्यो, तर त्यो बुलेटले गर्दाखेरि त्यो सराउन्डिङ टिस्युजहरूमा पनि इन्जुरी भएको हुन्छ। अब कस्तो हुन्छ भने त्यो टिस्यु चाहिँ एभ्री अल्टरनेट डे चाहिँ हामीले डिब्राइडमेन्ट गरेर त्यो हटाएर, त्यो जुन डेड टिस्युजहरू हटाएर त्यो प्रोसेस चाहिँ हाम्रो यो चलि नै रहेछ। जस्तै एभ्री अल्टरनेट डे जति जुन डे 1 डे 2मा अपरेसन गऱ्यो, डे 3 डे 5 डे 7मा हामी चाहिँ डिब्राइडमेन्ट नै गरि नै रहेछौँ र हामीसँग लिस्ट पनि छ एभ्री डेको। मसँग चाहिँ मैले दुईवटा टेबल चाहिँ एभ्री डे चाहिँ डिब्राइडमेन्टको लागि राखी पनि रहेछौँ। र एलोङ विथ that मैले योसँग चाहिँ के जोड्न चाहेँ भन्दाखेरि त्यो प्राइमेरी ट्रिटमेन्ट त हामीले गऱ्यौँ, जस्तै दुईवटा दुईवटा गरेर दुईवटा सोल्डरको र दुईवटा नीको चाहिँ म भन्न नै चाहेँ। दुईवटा यो नीमा जुन दुईजनाको गोली लागेको, जस्तै पोस्टेरियरली पप्लिटियल भेसल भन्ने हुन्छ, यहाँ गोली लाग्छ। त्यो दिन त हामीले जस्तै डाक्टर जनीको नाम म लिन चाहेँ, डाक्टर मयङ्कहरूको पनि नाम लिन चाहेँ, सिटिभिएस सर्जन र डाक्टर जनी त अर्थोपेडिक सर्जन हो। उहाँहरूले चाहिँ यो पप्लिटियल भेसल रिपेयर गर्नुभएको छ, सानो ग्राफ्ट लिएर त्यसमा गरेका छन्। अब कस्तो छ भन्दाखेरि बडीले त्यो ग्राफ्टलाई कसरी इन्टेक गर्छ भन्ने कुरा पनि भए, रक्त सञ्चालन सबै राम्रो भयो भने आउटकम राम्रो हुनसक्छ, तर यदि त्यहाँ केही इस्यु भयो भने आगामी दिनमा त्यो बच्चाहरूको चाहिँ एम्पुट पनि गर्नुपर्ने, एम्पुटेसन भने काटेर हटाउनु पर्ने, त्यो काम नलाग्ने अङ्ग बनेर गएको भएर एम्पुटेसन गर्नुपर्ने पनि हुनसक्छ। एउटा यो पनि जानकारी। एलोङ विथ that चाहिँ एउटा सानो बच्चा थियो, लगभग 19, 20, 21 वर्षको थियो होला एउटा बच्चा, दुवैजनाको सोल्डरमा बुलेट लागेको छ। अब कसो भने त्यो दिन त हामीले रिपेयर गऱ्यो, अब यहाँ त भेसल मात्रै हुँदैन, मासु मात्रै हुँदैन, यसमा सानो नर्भ्सहरू पनि हुन्छ। कदम कदाचित नर्भमा पनि त्यो त सबै जस्तै आर्टरी भेन नर्भ त सँगै नै हुन्छ, भेसल रिपेयर गरेको हुन्छ, त्यो त इन्जुरी त ठुलो एरियामा भएको हुन्छ। नसा पनि नर्भ पनि इन्जुरी भएको छ भने आगामी दिनमा यस्तो पनि हुनसक्छ कि हात लुलु हुने, हात मजाले फङ्सन गर्न नसक्ने, यी पनि आउटकम्सहरू छन्। त्यही भएर हामीले प्राइमेरी म्यानेजमेन्ट गरेर सेकेन्डरी म्यानेजमेन्ट पनि गर्न थालिसकेका छौँ। अब रहेको कुरा आगामी दिनहरूमा कस्तो बाटो लिन्छ उहाँको बडीले या अझै कति जटिल हुनसक्छ भन्ने कुरा अब यो टाइमले नै डिसाइड गर्छ।
जस्तो तपाईँले बच्चा भन्नुभयो, अलिकति कुन एजका पनि थिए?
अब मोटामोटी उहाँहरूसँग हामीले त्यो जो टु वे टकिङ बच्चाहरू थियो उनीहरूलाई कुरा गर्दाखेरि 18, 19, 21, 35 सम्मका पनि मिड एजहरू पनि हामीले फेला पारेका छौँ।
त्यो खालको कन्डिसन थियो। हुन्छ डाक्टर साहब, तपाईँले अपडेट गर्नुभयो। अब अहिले त ठिकै होला नि, अहिले पछिल्लो अपडेटमा चाहिँ कतिजना के अवस्था, अहिले कतिजना तपाईँको अन्डरमा छन् अहिले डाक्टर साहबको?
भन्नुपर्दा आइसियुमा मेरो अन्डरमा 5 जना हुनुहुन्छ, जसमध्ये 4 जनाको स्ट्याटस अहिले भन्नुपर्दाखेरि स्टेबल नै हुन्छ, एकजनाको स्थिति चाहिँ राम्रो छैन। र अहिले मसँग एसडियुमा चाहिँ 3 जना बिरामी हुनुहुन्छ हाम्रो अन्डरमा गरेर मोटामोटी 8 जनाको ट्रिटमेन्टमा चाहिँ 7 जना चाहिँ स्टेबल हुनुहुन्छ र एकजनाको स्थिति चाहिँ राम्रो छैन। रिमेनिङ अरू सबैलाई चाहिँ हामीले वार्डमा चाहिँ सिफ्ट गरिसकेका छौँ।
हुन्छ डाक्टर साहब, यहाँले त्यो दिनको साह्रै सराहनीय काम गर्नुभएको छ, तपाईँले लागिरहनु भएको छ, किनभने डक्टरलाई त देउता पनि भन्छ नि त होइन, लाइफ दिने हो नि त। त्यसले गर्दाखेरि अब सबै बच्चाहरूको चाहिँ हेल्थ राम्रो होस्, हामी शुभेच्छा पनि राख्छौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छौँ डाक्टर साहब। तपाईँहरूको जुन किसिमको काम छ, मेहनत गर्नुभएको छ, समय दिनुभयो र हामीलाई अपडेट गराइदिनु भयो त्यो दिनको घटनाको बारेमा, यहाँलाई धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
हस्, thank you. तर यसको साथमा चाहिँ म आफ्नो टिम डिपार्टमेन्ट अफ एनेस्थेसिया, म डिपार्टमेन्ट हेड भइकन म आफ्नो सबै सम्पूर्ण एनेस्थेसियाको रेजिस्ट्रार, कन्सल्टेन्ट र मेडिकल अफिसर जुन आइसियु, एचडियु, ओटीका मेडिकल अफिसर जुन दिन त्यो खट्नु भएको छ उहाँलाई चाहिँ यो फोरमबाट नै म thank you भन्न पनि चाहेँ र होपफुली सबै बच्चाहरू राम्रो रिकभरी होस् र उनीहरू आफ्नो ब्याक टु आफ्नो नर्मल लाइफमा चाहिँ चाँडोभन्दा चाँडो रिटर्न होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। हस्,
नमस्कार।